अब चाहिँ राम्रो होला कि, त्यसपछि चाहिँ राम्रो होला कि भन्दा भन्दै जिन्दगी जाने रहेछ हो। एउटा कुत्तेलाई पैसा हाल्नु लगाएको उहिलेदेखि साथी हालेको छैन, कम्ती बिजोग भइराखेको छैन अहिले मेरो हालत। मैले टेन्सन लिनु छाडिदिएको क्या अबदेखि, आजदेखि म टेन्सनै लिन्न, किन लिनु टेन्सन है।
यहाँ सामान किन्न थालेँ, फेरि त्यस्तै भएछ, यो त फेरि जानुपर्ने बेला भएछ।
झन्डैले पैसा पुगेन क्या साइकल बनाउने बेलामा।
कुत्रुकी छ क्या, यहाँ हालिदिन्छु।
अनुहार
जस्तो कालो भए। मलाई एकदम मनपर्छ नि त साइग्रेस, त्यही माथि बेबोको आइरहेको रहेछ क्या अहिले।
हेलो साथीहरू, नमस्ते, सेवा welcome back to my another video. फेरि पनि तपाईँहरूको साथमा चाहिँ न्यू डे न्यू ब्लग लिएर म आइसकेको छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। मलाई चाहिँ अलिक सन्चो छैन, टाउको दुखिरहेछ अनि आज पनि घाम लागिसकेको छ। आज नि मेरो छुट्टी हो, त्यही हो। अनि साइकल बनेकै छैन, चिन्ता लागिरहेछ, पिर लागिरहेछ, धेरै प्रब्लमहरू भइरहेछ जिन्दगीमा। अब सबै थोक त अब यहाँ सुनाएर पनि साध्यै छैन हैन, जिन्दगी गाह्रो छ। अनि म चाहिँ भर्खर उठ्दैछु, अब के गर्ने गर्ने भइरहेछ कि। अब अहिलेलाई मेन भनेको त मलाई काममा जानु छ नि त जसरी भए नि। अनि अब कसो गर्ने के गरेर जाने भन्ने भइरहेछ कि। एउटा त्यो मान्छे थियो, त्यसलाई त भनेको, तर त्यसले जापानिजलाई भन भन्छ, जापानिजलाई फोन पनि लागेको छैन, त्यो छुट्टीमा छ अरे के। अनि तनाव लागिरहेछ हौ, तनाव लागिरहेछ। यता फर्को समस्या छ, उता फर्को समस्या छ, पछाडिबाट नि समस्याले तानिरहेछ, अगाडिबाट नि, चारैतिरबाट तनाव छ। अब खोइ के गरौँ गरौँ भइरहेछ हौ। छ्या, अब चाहिँ राम्रो होला कि, अब चाहिँ राम्रो होला कि, त्यसपछि चाहिँ राम्रो होला कि भन्दा भन्दै जिन्दगी जाने रहेछ हो। सो साथीहरू, अहिले चाहिँ म एकचोटि फेरि ट्राई गर्नु पर्यो, अनि त्यो पनि भएन भने चाहिँ म छोडिदिन्छु। अब ट्रेनमा जान्छु, जहाँसम्म ट्रेन जान्छ त्यहाँसम्म, अनि हिँडेरै जानु होला नि। लास्ट ट्राई गर्नु पर्यो। के पो खोजेको कस्तो छ क्या दिमाग पनि, म त दिमाग सड्किसकेको छ क्या मेरो। लुगा पनि फेर्दिनँ, यत्तिकै जान्छु, मास्क चाहिँ लाएर जानु पर्ला। अनि के खानु हो खानेकुरा नि, चप्पल लाएर जान्छ भनेको छ्या। आज टन्टलापुर घाम लाग्दैछ है, नभएर फेरि। सो साथीहरू, टन्टलापुर घाम लागिरहेछ, म चाहिँ भएन। अनि त्यसपछि प्याराडाइज जाँदैछु। ल मेरो दिमाग त कहाँ गइरहेछ हौ, यहीँनिर अगाडि छ, म चाहिँ पर पुगेर आएछु कि यसले। सो गाइस, म चाहिँ लगाएर एकचोटि ट्राई गर्नु पर्यो, यसले खोलेर टाल्नु पर्यो, टाल्न मिल्छ भने। यति धेरै कुदी कुदाइ भएर छ नि, आमामामा भोक पनि लाग्यो है गाइजहरू। पर गएको बेलामा छाता ल्याउँछु भनेर सोचिरहेको थिएँ, पानी पर्दाखेरि त अहिले त बिर्सेछु घाम लागेकोले। घाम फेरि यस्तो धेरै लागिरहेछ नि, मेरो निधारै कालो भइसक्ने गरी। अनि फेरि यो घाम भन्ने जन्तु कस्तो हुन्छ भने, यो यस्तो पिच गरेकोमा यति धेरै तातो हुन्छ नि, तलको यो तत्तिएर के निधारमा फेरि यत्रो पिम्पल आएर त बिहानै मैले निचोर्दिएको दुखेर मर्ने बेला भएको छ। झोलामा नि केही छैन, यत्तिकै बोकेको बोकेको बोकेकै छ। त्यही हो साथीहरू, लास्ट ट्राई गर्छु यो, अनि त म थन्काइदिन्छु। झन्डै ठोक्यो आन्टीसँग त। यहाँ पार्क रहेछ, केटीकेटीहरू खेलिरहेछन्। दुई दिन छुट्टीमा त मस्त सुत्छु भनेर प्लान बनाइरहेको थिएँ कि अस्तिदेखि, सुतेको सुतेकै भइहाल्यो नि, कम्ती सुत्नु पाइनँ हौ। आमामामा भोक लाग्यो गाइस, भोक लाग्यो, भोक लाग्यो। फ्यामिली मार्टमा के लगेर जानु पर्यो केही खानेकुरा। अनि एउटा कुत्तेलाई पैसा हाल्नु लगाएको उहिलेदेखि साथी हालेको छैन, गरिब भएको बेलामा त कसैले भने जस्तै गरिदिँदैनन् क्या, रिस उठ्ने, आफ्नो आउने पैसा नि दिँदैनन् यार। कम्ती बिजोग भइराखेको छैन अहिले मेरो हालत। यो दुईटा खाँदै जानु पर्यो। जिन्दगानीको गोरेटोमा भोक लाग्यो हौ साथीहरू, बाटो बाटो खाँदै हिँड्ने चाहिँ मै होला। झऱ्यो यार मुखबाट, कति ठुलो हावा आउँछ फेरि। घाँस कति धेरै छ है यता छेउछेउ साइडमा। उडायो है उडायो हावाले गर्दा। अब चाहिँ म त्यो परको त्यो माड हो, त्यहाँनिर गएर खानेकुरा लगेर जानुपर्ने छ भोलिलाई, आजलाई भोलिलाई पर्सिलाई पकाएर त खानु पर्यो, काममा बोकेर जानु पर्यो। अब पेटले त मागिहाल्छ होइन, भरे निस्किरहँदिनँ होला सायद, त्यही भएर अहिले नै लगिरहेको छु। साथीहरू 4000को सामान यति आयो है, कता अड्किन्छ यार। के के छ म घरमा गएर देखाउँछु। सो गाइस म चाहिँ यहाँ आइपुगेँ। अब यहाँ साइकल एकचोटि हेर्छु, ट्राई गरी हेर्छु, अनि मात्र रुममा जान्छु एकैचोटि। कति तल माथि तल माथि गरिरहेको।
मैले यो खोल्नै सकिनँ कि, यो खोल्नै ल्याइनँ। यो कति साह्रो नसाह्रो रहेछ, वाक्क लाग्ने भयो। कतिचोटि चाहिँ जानु बाहिर नि।
त्यत्रो गरेको भएन यार, खोल्नै सक्नु। त्यो अघि खोल्दै नि लिएर आउनु पर्दैछ, मलाई थाहा नै भएन कि हातैले खुल्छ होला सोचेँ। फेरि एकचोटि गएर आउनु पर्यो, खोल्ने कुरा लिएर आउनु पर्यो। फेरि केले खोल्छ भनेर थाहा पनि छैन। सो गाइजहरू म चाहिँ माथि रुममा आइसकेँ। अब मैले चाहिँ के के ल्याएँ भनेर तपाईँहरूलाई देखाउँछु ल। अनि एकचोटि फेरि गएर त्यो खोल्ने पाइप लिएर आउनु पर्यो, खोल्ने केही छैन हौ यहाँ। यो पनि छैन। ओके मैले के के ल्याएँ खोलौँ है त यहाँ। यो मासु ल्याएँ, चिकन, अनि यो किमा ल्याएँ, अनि नुडल्स ल्याइराखेको छु। नुडल्स 4वटा छ होइन। अनि आलु पनि ल्याइराखेको, कहिले कहिले सिद्धिहाल्दो रहेछ कि आलु, एकैचोटि ल्याइराखेको। अनि अमिलो त ल्याउने भइहाल्ने त्यसै पनि, यो लिएर आएँ। यो अघि नखाएकोहरू बाटोमा के झोलामा। अनि त्यहाँपछि ओ यो त सरेर कहाँ पुगेछ, एक बाटो भएछ। यो पनि ल्याएँ, यो चाहिँ पोर्कको हो। अनि साग ल्याएँ एउटा, यो पनि परबाट अघि ल्याएको यो साइकलको भयो। अनि यो थिएन मेरोमा, अनि लिएर आएको। एन्ड then सब्जी लानलाई टिफिन लिएर आएको, यो त उ भइगयो। अनि छाता नि कहिले कसो चाहिहाल्छ कि। अनि त्यसपछि यो ब्याग जहिले प्लास्टिक किन्दा किन्दा, अनि यो 100 रुपियाँको ब्याग ल्याएपछि यसमै अबदेखि चाहिँ बोक्ने जाने आउने सामानहरू सपिङ गर्दाखेरि। सो यति नै हो मैले ल्याएको चाहिँ। अब फेरि जानुपर्ने बेला भयो नि, कस्तो बिजोग भयो यार, छ्या मेरो जिन्दगी त। यिनीहरूलाई थन्क्याउँछु अनि जान्छु।
मैले चाहिँ यति धेरै मासुहरू ल्याएँ कि अब एक हप्तासम्म यही खाने हो अनि बस्ने हो। यो त यस्तो भइसक्यो यो गाजर, यो के काम अब फ्याल्दा नि भयो। किमा नुडल्स लान्छु कि म प्रायः जसो, अनि सबै यहीँ खान्थ्यौँ भनेको। यति नै अटो यहाँ पनि के के कहाँ कहाँ राख्नु त, मेरो खानेकुराहरू त यति धेरै छ कि अनि सिद्धेछ, फ्यालिदिनुपर्छ। यो पनि यतै राखिदिन्छु। खाने चाहिँ कहिले हो? साथीहरू फेरि म चाहिँ जान्छु, त्यो के भन्छ त्यो खोलेर उ गर्ने निकाल्ने हो, त्यो ल्याउनु पर्यो फेरि गएर हेरेर। मलाई थाहा छैन त्यसको नाम पनि के हो। अनुहार सनुहार दनुहारै भइरहेछ यार जिन्दगी, केही छैन। म गएर आइहाल्छु ल, पैसा पो छ कि छैन यार जिन्दगीको गोरेटोमा पैसाले पो पुग्छ कि पुग्दैन हौ, कता गएछ। गरिब छु म, गरिब छु। गाइजहरू मेरो हात हेर्नु न कति कालो भएको छ, अर्को दिन त्यस्तै भइरहेछ। अनुहारमा पनि कालो लागिरह होला सायद। कति राम्रो है, काँक्रा फल्न लागेछ, फलेछ पनि। अनि के हिजो बेलुकादेखि मैले पल्लो रुममा, त्यही घरको पल्लो रुममा के अरे नेपालीहरू छन् नि त, बुढाबुढी कपाल बसिरहेछन् नि त। अनि उसको जे भयो नि अब केटाले अलिकति आइडिया दिन्छ कि उसको बुढाले त्यो नै खोलिदियो भने पनि भनेर बिहान कति खोल्नु खोज्दा नि सकिनँ नि त मैले। अनि कल गरेको मेसेज गरेको हेर्दा नि हेर्दैन, सिन समेत गर्दैन या। नेपालीहरू यस्तै हो, त्यहीँ परतिर बोलिरहेको हुन्छ। अब रुममा जानु अलिक अप्ठ्यारो लाग्छ कि मलाई, अनि कल गरेको गरेको हेर्दा नि हेर्दैन। सो गाइज म चाहिँ लगेर जानु पर्यो। यसको नाम के भन्छ भन्नुहोस्, मलाई त थाहा पनि छैन नाम साम। यसले खुल्छ कि 330 एन पर्दो रहेछ। त्यत्तिकै घाममा कुदी कुदाइ हो भने जापान 20 वर्ष 40 वर्ष बसे पनि म यस्तै हो, सेतो नि हुन्न कालो नि हुन्न, यत्तिकै हो। मेरो बासै यहीँ तल हुन्छ जस्तो छ आज। साथीहरू मैले चाहिँ सकिनँ, त्यो पम्पले नै काम गरेन कि एउटै हावा छिर्दै छिरेन कि। यहाँ हेर्नु न, पम्प पनि खोज्दा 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 त्यो पर भेट्टाएर किनेर लिएको थियो, त्यो अर्को खालको छैन रहेछ। भएन भएन, कति भइसक्यो यार, कालै भयो भन्त्र चाहिँ। त्यो जापानिजले फोनै उठाएन मासले। सो साथीहरू मेरो चित्तै बुझेको छैन क्या, के भएको अन्त कति कालो आएको अब म त यस्तो कालो त छुइनँ त, यो आइफोनले त के निकालेको त। अब फेरि एकचोटि गएर आउँछु अर्को सपमा, साइकलै लगेर जान्छु मासाले। कसको बाउको के खाइदिएको छ, बेलुका होस् कि राति होस् कि, हात पनि धोएको छैन यार, तर खानेकुरा चाहिँ खाएर जानु हो कि। मोबाइल चार्जमा राख्नु पर्यो अनि खानेकुरा बनाएर जानु पर्यो जेठा। यहाँ अनि घाउ आएर मुखमा यति खान्छु अनि जान्छु। मोबाइल चार्ज गरेको त के भएछ अहिलेसम्म। गाइस मैले यो खाइसकिनँ, मिठो लागेन। अब म गएँ हिँड्दै, म मैले टेन्सन लिनु छाडिदिएको क्या अबदेखि, आजदेखि म टेन्सनै लिन्न। किन लिनु टेन्सन है। एक पटक मुख त धोएर जानुपर्छ कि। सो गाइस, म चाहिँ यहाँ अर्को पसलमा आएको, साइकल भएकोमा ठुलोमा आएको। अनि यहाँ चाहिँ बनाइदिँदैछ, बनिसक्यो अरे अब चाहिँ। साथीहरू फाइनल्ली मेरो साइकल चाहिँ बन्यो। अनि म चाहिँ जाँदैछु सरर लाएर। अनि मलाई अझै डाउट लागिरहेछ कि। अनि म चाहिँ अहिले वर्कम्यान सपमा कुदिरहेको छु, चल्दिरहेको छु। अनि त्यहाँनिर चाहिँ मैले ग्लोभ्सहरू किन्नुपर्ने छ, काम गर्दा लाउने चस्माहरू। सो म चाहिँ गइरहेको छु। साथीहरू यहाँ सामान किन्न थालेँ, फेरि त्यस्तै भएछ यो त, फेरि जानुपर्ने बेला भएछ। फेरि चेक गर्दैछ त्यहाँनिर, बल्ल ठिक भयो। चेन्ज गरिदिएको यो नि, अब कहिले फेरि त्यस्तै हुन्छ के। म चाहिँ आइपुगेँ अब। सो गाइस, साइकल चाहिँ बन्यो अब। कति दिन लाग्यो कि फेरि राखेकै ठाउँमा त्यस्तै भइहाल्ने हो कि के हो के हो, बुझि नसक्नु छ। अनि अब म चाहिँ भोलिको लागि योहरू सबै रेडी गरिराख्नु पऱ्यो कि, अस्ति नै बिर्सेर गएको थिएँ। के के गरौँला छुट्टीमा भनेर थिएँ, लास्टमा त केही न केही चाहिँ भयो। अनि मैले साँच्चै आज के के लिएको छु भने म तपाईँहरूलाई देखाउँछु ल। यो रेनकोटको त कामै लागेन, तर मैले आज रेनकोटको सुरुवाल चाहिँ लिएको छुइनँ, यही लाउँदै गर्नुपर्ने हुन्छ अलिक देखिलाई। वेट, म देखाइहाल्छु मैले आज के के ल्याएँ भनेर। साइकल बनाउने नि पैसा धन्न पुगेन यार, यो सामानहरू नि चाहिने नै थियो। यो ल्याएँ पन्जा एक बन्डिल, अनि यो खालको ल्याएँ प्लास्टिक पन्जा। यो ठिक हुन्छ कि हुँदैन, मिडियम साइज लिएको, I don't know, किनकि पन्जाको माथि पन्जा, पन्जामाथि पन्जा लाउँदाखेरि हुन्छ कि। अनि त्यसपछि रेनकोट लिएको, यो लिएको हेर्नु कति महँगो के, माथिको मात्रै तलको होइन। र मलाई एकदम राम्रो लाग्यो कि, अनि लिएको। पछाडि यस्तो छ, अनि यसको चाहिँ यहाँ पछाडि ब्याग बोक्नलाई यो चेन खोल्यो भने हुन्छ। लिएपछि अलिक पछिसम्मको लागि भनेर लिएको खासमा, यति नै लिएको अहिले चाहिँ। अनि चस्मा पनि लिएको छु, तर कहाँ भित्र राखेँ यहाँ। यो काम गर्दा लाउने चस्मा पनि 1527 रुपियाँ, रुपियाँ होइन एन। साइकल बनाउनु, साइकल त म त अब बन्यो होला भनेर त्यत्तिकै नि त गएको त, भरे त यिनीहरू किन्नु थाले भित्र, बाहिर त गइसकेछ केटो त। अनि फेरि घिसार्दै लगिन त, झ्याउ लाग्ने, झन्डैले पैसा पुगेन क्या साइकल बनाउने बेलामा त पछिबाट त। यो लाएर काम गर्नुपर्ने हुन्छ, कम्ती हाँस उठ्दैन यार मलाई त। यस्तो मलाई चस्मालाई यत्रो महँगो, म सस्तोको पो लिएको त मैले त छानेर। जिन्दगी। अब सब मिलाउँछु, भोलि लाने सामानहरू ठिक पार्छु। तो गाइस, म चाहिँ भोलिलाई सामानहरू यहाँ रेडी गरिसकेँ। हेर्नु न, लुगाहरूले नै प्याक यत्रो भइसक्यो, अझै यहाँ रेनकोटहरू बाँकी छ, तर यो चाहिँ म साइकलमा बाँध्छु भनेर त्यहाँ बाहिरै राखेर, किनकि झोला बोकेर अझै यसमा खानाहरू बोक्नुपर्छ, अन्त गरौँ गरौँ हुन्छ, मोबाइलहरू बोक्नु पर्यो, पावर ब्याङ्कहरू बोक्नु पर्यो। अनि एउटा कुरामा चाहिँ पैसा जम्मा गर्दैछु यहाँ, यस्तो डल्लो पैसा भयो कि कहाँ झर्छ, कता राखिन्छ, के हुन्छ, सिद्धिहाल्छ। सो मैले चाहिँ यहाँ कोत्रुके छ क्या, यहाँ हालिदिन्छु। 100 र 500को चाहिँ यो भित्र हालिदिइहाल्छु। अनि के यहाँ कपमा उ थियो, अनि पोखेर त यो त यस्तो भयो। अब म चाहिँ खाना पकाउँछु गाइस, अनि खानु पनि पर्यो, अनि भोलिलाई नि बोकेर जानुपर्ने हुन्छ गाइस। अब चाहिँ म खाना पकाउनु पर्ने हुन्छ। यहाँ फोहोर पनि यति भइरहेछ, भोलि त फोहोर फाल्ने दिन हो। सो म चाहिँ अब खाना बनाउँछु। खानामा चाहिँ म के बनाउँछु भने आज कुखुराको मासु अनि भात बनाउनु होला हौ। किमा नुडल्स खानु मन थियो नि त, किमा नुडल्स बनाऊँ कि के बनाऊँ, म भातै बनाउँछु आज। भोलि चाहिँ किमा नुडल्स बनाउँछु। साथीहरू, मैले चाहिँ सब्जी पनि बनाइसकेँ। अनि मैले चाहिँ यहाँनिर केराउ र चना भिजाइरहेको छु। यो चाहिँ खानुपर्छ बेला बेलामा भुटेर। अनि यहाँ भात पाकिरहेको छ। अनि अहिले म चाहिँ यो अघि नै नखाएको थियो, यो खानु पर्यो अलिकति भन्ने लागिरहेछ मलाई। मलाई चटपटे खानु खानु पनि लागिरहेछ, तर बनाउनु नि अल्छी अल्छी लागिरहेछ। के हो यस्तो रहेछ लाग्यो कि लागेन हौ त्यो। ओके, अब जे भयो नि होस्। अब भात सात पाक्दै गर्छ यता, म चाहिँ पर जान्छु। अब पानी लाउनु पर्यो एकचोटि तल्लोपट्टि। अनि अब चाहिँ म मेरो अनुहारलाई क्लिन्जिङ गर्छु, किनभने मसँग सबै सामानहरू छ। सामानहरू भए भए पनि म केही गर्दिनँ कि अनुहारलाई, त्यही भएर यस्तो के के आउँछ आउँछ अझै। पहिले कति सफा थियो नि त अनुहार, अहिले त बिग्रिसक्यो। मेरो सब थोक छ अनुहारमा लाउनेहरू, तर म केही लाउँदिनँ। बेला बेला यस्तै जोस जाँगर चल्छ क्या, त्यो बेलामा यो क्लिन्जिङ सेट हो। अनि यो सबै छ यहाँ भरिसकेको छ, के के छ नि भएभरको छ, तर म केही गर्दिनँ। ब्ल्याक मास्क लाउँछु पहिले, अनि त्यहाँपछि क्लिन्जिङ गर्नु पर्यो। अगाएछु योहरू त मैले लगाएकै छुइनँ यार केही पनि। अनि यो 8 घन्टा लाउनेवाला मास्क यो लाउनु पर्ला आज, नलाएको धेरै पो भएछ हौ। र मेकअपको सामानहरू त के गर्नु अब मलाई के को जरुरत मेकअपको, मलाई जरुरतै छैन नि। त्यही भएर यसलाई चाहिँ त थन्क्याइदिन्छु म। क्लिन्जिङ चाहिँ गर्नु गएँ म, मसँग ऐना पनि छ, त्यही पनि सस्तोको माल लिएको नि। तर यो मेकअपको सामानहरू त लास्टै महँगो हो, किनेको नि फेरि। फर्स्टमा मुख धोएर आउनु पर्यो, अनि त्यसपछि यो लाउनु पर्यो, अनि यो सुकेपछि क्लिन्जिङ गर्नु पर्यो, क्लिन्जिङ गरेपछि त्यो मास्क लाएर सुत्नु पर्यो। अनि म चाहिँ खाना चाहिँ भोलि खानु पर्यो। अहिले चाहिँ यो अघि उब्रेको त्यो के भन्छ नुडल्स खाएको अगाइ गएछु। अनि बिहान खाएर जान्छु, अनि प्याक गर्छु, अनि म चाहिँ त्यति गर्छु आजको काम। अनि त्यहाँपछि सुत्छु, किनभने म भोलि छिटो उठ्नुपर्ने हुन्छ। अहिले चाहिँ म मोबाइल चार्ज गर्छु।
गाइस, म हेर्नु भूत जस्तो कालो भएँ। ऐना हेर्नुपर्छ यतिखेर चाहिँ दामी देख्छ।
सो गाइस, मैले चाहिँ अनुहार उकाइसकेँ। अब चाहिँ लगेर म जान्छु अनि क्लिन्जिङ गरेर आउँछु। साथीहरू, म चाहिँ सबै थोक गरिसकेँ। मलाई त कस्तो चित्तै बुझेको छैन कि एकचोटि साइकल हेरेर आउनु पर्यो। कस्तो सुत्छु भनेको सुत्नै मन लागेन, भोलि बिग्रिरहेको छ कि जस्तो लागिरहेको नि। एकचोटि मन पनि ढुक्क त पार्नु पर्यो नि होइन। सो म चाहिँ एकचोटि हेरेर आउँछु त ल। हुन त केही भएको छैन, त्यही पनि मनको सन्तुक। बाहिर त पानी परिरहेछ कि, ल पानी परिरह हेर्नु देखिँदैन रहेछ। पानी परेछ हौ बाहिर त। यहाँ त फेरि ठ्याक्क पानी पो चुहाउँछ रहेछ नि। ठिक छ, अहिले त ठिक छ। सारी राख्नु पर्यो पर्दैन।
सो साथीहरू, मैले चाहिँ अहिले यो मास्क लगाएर सुतिरहेको छु। कुन मास्क लगाएको भने त म तपाईँहरूलाई देखाउन चाहन्छु। यो लगाएको अस्ति नै किन्ने थियो, लगाएकै पो थिएन, एकचोटि लगाएको थियो, अन्त थन्केको थन्केकै।
मेरो पालो निकालेर हालिदिएँ आज। अब यत्तिकै सुत्छु म, मोबाइल चार्जमा राख्छु। अब म भोलि भ्लग बनाउँछु उठेर। म चाहिँ यहाँ साइग्रेस सुन्दै थिएँ, मलाई एकदम मनपर्छ नि त साइग्रेस। त्यही माथि बेबोको आइरहेको रहेछ क्या अहिले, यो बेबोको स्टोरी आइरहेको रहेछ अनि एकदम मजाले सुनिरहेको छु। मलाई लास्टै मनपर्छ साइग्रेसको आवाज। अनि फेरि त्यही माथि बेबो भ्लगर मनपर्ने भइगयो त्यसै पनि। अनि त्यही भएर चाहिँ म मस्त अब सुत्छु, निन्द्रा लागेकै छैन क्या मलाई। भोलि बिहान पो म उठ्छु कि उठ्दिनँ भइरहेछ। अनि फेरि मेरो मनमा चाहिँ के भइरहेछ भने त्यो साइकल बिग्रेको बिग्रेकै गरेकोले साइकल पो उठ्ने बेलामा साइकल पो बिग्रिरहेको हुन्छ कि जस्तो लागिराख्ने क्या मनमा, अझै पनि बिग्री पो सक्यो कि जस्तो लागिरहेछ क्या। सो म चाहिँ यो सुन्दै सुन्दै सुत्ने प्रयास गर्नु पर्यो। कसले फोन गरेछ कि क्या हो। Okay guys, bye bye, good night.